प्रसाद देवान सरलाई धन्यवाद छ, उहाँले अत्यन्त सहयोग गर्नुभएको छ र मलाई एकदमै प्रशंसा पनि गरिदिनु भयो। यहाँको ओरिजिनललाई पनि धन्यवाद छ, प्रशंसा गरिदिनु भयो, हेरिदिनु भयो, विचार गरिदिनु भयो, सपोर्ट गरिदिनु हुन्छ। त्यसको लागि आज त फेरि सोमबार पनि होइन नि त, आज त यो त अरू बार जस्तो रेगुलर बार हो, त्यस्तो तर पनि यत्रो मान्छे ब्रिटिस लाउनेदेखि लिएर यस्ता श्रमदाताहरूदेखि लिएर म्याक्स टिमदेखि लिएर अरू स्थानीयवासीहरूको पनि एकदमै रमाइलो खालको उपस्थिति छ। उहाँहरूले चिसो पानी के के लिएर आइदिनु भएको छ, अरूले आर्थिक सहयोग गरिदिनु भएको छ। आजको यहाँ हामी चिसो पानी के के खान्छौँ त्यो सबै सहयोग गरिरहनु भएको छ। खाना पनि हामीले बनाउँछौँ, कसैले मासु नै दिनुभएको छ, कसैले के दिनुभएको छ, सहयोगैबाट आइराखेको हुनाले हामी आज हर्षित छौँ।
सबै सहयोगदाताबाटै।
म त भन्थेँ यो श्रम बोलाएर के खुवाउनु भन्ने थिएँ भन्थेँ, तर दाताहरू निक्लिनु हुँदो रहेछ, खुसी लाग्यो। सबैले 1000, 2000, 3000, 5000सम्म गर्नुभएको छ जम्मा गरेर, उहाँहरूलाई अत्यन्त धन्यवाद छ।
ए कलेक्सन
यहाँ हामीले अब यो अहिले के अरे ताप्लेजुङको एउटा भोपालमान ग्याल्बोले पठाइदिनु भएको पैसा पनि हामीले खर्च गरेका छैनौँ, त्यो पनि अलिकति पठाइदिनु भएको छ। जस थोपा थोपा गरेर पनि आजको खर्च मेन्टेन हुन्छ होला, थोरै पैसा मात्रै हामीले थप्नुपर्छ, नभए पर्दैन पनि होला जस्तो लाग्छ।
यसमा रूपमा आउनुभयो उहाँहरू।
ए व्यक्ति व्यक्ति चाहिँ भनिनँ, हाम्रो ब्रिटिस लाउरे मामा देव राई सरलाई चाहिँ भने मैले भोलि चाहिँ ल है तपाईँ हाम्रो श्रम छ भनेको थिएँ हिजो त्यो माथि पार्कमा, अनि युट्युबमा तपाईँहरूको सामाजिक सञ्जालमा चाहिँ मैले भनेको थिएँ ल भोलि चाहिँ श्रमै भनेको थिएँ। त्यसैलाई मानेर मेरो हर्क साम्पाङको सूचनालाई माने जस्तो गरेर आइदिनु भयो, यहाँलाई अत्यन्तै धन्यवाद।
श्रम भइराखेको छ,
यो त एकदम अत्यन्तै श्रम गर्ने व्यक्तित्वहरू हो, उहाँहरू घुम्न फोटो खिच्न गरेर आउनु भएको छैन, उहाँहरू सबै यहाँ चाहिँ श्रमै गर्नुपर्छ, सघाउनुपर्छ, के अरे यहाँ गएर चाहिँ राष्ट्र बनाउने कुरा हो भन्ने कुरामा यो चाहिँ धनबहादुर राईले बोलाएको होइन, राष्ट्रले बोलाएको भनेर आउनु भएको छ उहाँहरू, त्यो हिसाबले आइरहनु भएको छ। यहाँ एकदमै वृद्ध ज्येष्ठ नागरिक पनि आउनु भएको छ, यहाँ एकदमै बुढा त्यो हौसला प्रेरणा दिनको लागि आइरहनु भएको छ, दुईजना तिनजना हुनुहुन्छ, उहाँहरूलाई पनि अत्यन्त धन्यवाद छ।
केही गर्न
अनि केटाकेटीहरूले हेर्नु न, यी केटाकेटीहरूले नि आज यस्तो गरिरहनु भएको छ, छुट्टी पनि रहेछ, उहाँहरू हेर्नु न सही बोकिरहनु भएको छ।
अहिले छुट्टी रहेछ होइन?
अहिले भने सबैजनासँग फोटो खिच्नु पऱ्यो भनेर रहर लागिरहेको छ मेरो। मैले कहाँ सोच्ने, मैले त्यस्तो सोचेको भएदेखि त पहिला म मेयरमा उठ्थेँ होला हौ।
समय तपाईँले सोच्नु भएको थियो?
वडा अध्यक्ष नि उठौँ कि नउठौँ भनेर उठेको, अहिले त सबै चाहिँ समर्थन देख्दा त खुसीले त अनि सीमै छैन यहाँ। अब यो चाहिँ अब जनतालाई नै सोध्नुपर्छ, मैले भन्दा पनि होइन। अब जे होस् अब जनतासँग काम गर्न मन लाग्छ, जाउँ एकदम रुचि छ।
तपाईँको पनि त एउटा आफ्नो अनुमान हुन्छ नि त।
त्यस्तो केही पनि छैन, मैले यस्तो जनताको मन जित्ने काम त गरे जस्तो लाग्दैन, तर पनि खुसी लाग्छ यहाँले साथ सहयोग सपोर्ट शारीरिक के अरे भौतिक आर्थिक नैतिक रूपमा सहयोग गरिरहनु भएको छ। यति मात्रै नभएर ती हाम्रा चाहिँ मोहन राई भयो, प्रसन्न भट्टराई भयो, काठमाडौँमा दुई चारजना हुनुहुन्छ, युके हङकङतिर हुनुहुन्छ, उहाँहरूले के सम्झेर चाहिँ एकदम फोन गरेर पनि तपाईँको यस्तो ऊर्जा भरिदिनुहुन्छ कि त्यो ऊर्जाले उठेर कुदिहालौँ जस्तो लाग्छ क्या, त्यस्तो ऊर्जा थपिदिनुहुन्छ।
थप आजको श्रमदानले अझ ढुङ्गेकला पार्कको उचाइ बढ्छ लाग्छ?
उचाइ मात्रै नभएर यो चाहिँ श्रमको शक्ति कस्तो हुन्छ भन्ने चाहिँ आज प्रदर्शन हुँदैछ होला नि। यहाँ 1-1.5 लाख जान्छ होला, त्यति जान्छ, तर हामी 1-1.5 लाख होइन 1-1.5 रुपियाँ पनि खर्च नगरिकन हामी गर्दैछौँ।
1.5 लाख।
अत्यन्त धेरै खुसी छु आज, तपाईँले नसोधे पनि खुसी छु, मेरो मुद्रा नै खुसी देखिन्छ होला है। आज खाजा पनि खाएको छैन तर पनि खुसी लागिरहेको छ क्या।
व्यस्तता धेरै छ आज फेरि तपाईँको,
व्यस्त धेरै छ, अब सबैसँग चाहिँ कभर पनि गर्नुपर्ने, हात मिलाउनु पर्ने, नमस्ते गर्नुपर्ने छ नि त होइन, भए तापनि म आज खुसी छु।
धेरै खुसी हुनुहुन्छ।
हजुर हस्।
आज चाहिँ खानाको व्यवस्थापन चाहिँ श्रमदातालाई कहाँ गरिएको छ?
हामीले यहाँ खानेपानी चाहिँ यहाँ गर्दैछौँ। हाम्रो यहाँ दिदीबहिनीहरू हिजो अस्तिदेखि खटिरहनु हुने काम गर्ने दिदीबहिनीलाई सबैलाई जिम्मा दिएको छु त्यहाँ, मैले यता म्यानेज गरिरहेको छु।
ए
ए जिम्मा अलग्गै दिनुभएको छ खानाको टिमलाई?
त्यहाँ गर्दैछ, यहाँ काम गर्ने मान्छे, हजुर यहाँ काम गर्ने।
हजुर। ए
हस्।
अब अध्यक्षज्यू, यो ढलाई भइसकेपछि अर्को चरणमा कुन खालको काम हुन्छ अब यहाँनिर?
अब त्यो चाहिँ समय र आवश्यकता अनुसार गर्छौँ, अब यही नै गर्छु भन्ने चाहिँ छैन, अब यस्तै आवश्यकता भएपछि बोलाउने कुरा हो।
अब यहाँ काउन्टरहरू पनि बनाउनु पर्यो होला होइन?
काउन्टरहरू बनाउने कुरा छ, अब त्यही ज्येष्ठ नागरिक पार्क पनि सरसफाइ गर्ने कुरा पनि भएको छ। अस्ति अनुग्रह चर्चको नेतृत्वमा अनुग्रह चर्च के अरे तिनवटा चर्च, चारवटा चर्चले चाहिँ सहयोग गरेर त्यहाँ सरसफाइ गर्नु, फेरि पनि गर्नको लागि ल है तपाईँ आह्वान गर्नु भनिरहनु भएको छ। अब जे होस् अब धनबहादुर राईलाई सपोर्ट गर्नलाई सबैजना लाग्नु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद। चर्चका साथीहरूलाई पनि धन्यवाद, यहाँको श्रमदातालाई पनि धन्यवाद छ, एकदमै अत्यन्त धन्यवाद छ।
होइन, आज त्यो कहिले व्यवस्थापन हुन्छ होला?
4 नम्बर होइन नगरपालिकाकै लगभग अब हामी चाँडै हुन्छौँ होला, चाँडै लाग्छ, किनभने अब पूर्वाधारहरू बनिसकेको छ, अब डेकोरेसनको कामहरू बाँकी रह्यो, गेट बनाउने काम रह्यो, टिकट काउन्टर बाँकी रह्यो, त्यो पछाडि हामी त अब यो बेरा बारा गरेपछि सुरु गरिहाल्छौँ नि हामी।
ओपनिङ दर्शकबिन हेर्नु सक्नुहुन्छ, हामी 4 नम्बर वडाको वडा अध्यक्ष धनबहादुर राईसँग थोरै जानकारी प्राप्त गरिसकेका छौँ। यहाँबारे जानकारी दिनु भएर काममा जानु भएको छ। व्यस्तताले गर्दाखेरि अहिले आज एकदमै व्यस्तता हुनुहुन्छ हाम्रो धनबहादुर राई सर पनि। यहाँ श्रमदान पनि एकदम भव्य हुँदैछ। यहाँ पर हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँ पर चाहिँ अब ढलाइ भइसक्यो होइन, यति चाहिँ भइसक्यो, अघि बिहानै गरेको। अब हाम्रो म्याक्स टिमले आज अब एकछिनमै सक्ने कुरा गर्नुभएको छ। अब यो चार लेखेको वरिपरि यहाँ यति बाँकी छ अनि उतानिर यति बाँकी छ, ढलाइ गर्नु छ। दर्शकबिन हेर्न सक्नुहुन्छ। ल हाम्रो श्रमदाताहरूको श्रम यसरी यति मेहनत गरेर गर्नुहुन्छ। दर्शकबिन हेर्न सक्नुहुन्छ हाम्रो ल श्रमदाताहरू यसरी काम गर्दै हुनुहुन्छ, यताबाट यहाँबाट यसरी। जय कुलदीप दाई, जय जय श्रमदान।
श्रमदान।
ल यसरी श्रमदान हुँदैछ फटाफट। हाम्रो सुनिता दिदी जय श्रमदान, हाँसिहाल्नुहुन्छ। श्रमदान हुँदैछ, धमाधम श्रमदान हुँदैछ। ल जय श्रमदान। ल यसरी हुँदैछ श्रमदान। यहाँसम्म सरी हो ढलाई, यो अन्तिम ढुङ्गे पार्कको यहाँ अन्तिम मूर्ति राखेको यहाँसम्म चाहिँ ढलाई हुँदैछ। दर्शकबिन हेर्न सक्नुहुन्छ। यसरी हेर्दाखेरि ल यसरी दर्शकबिन भव्य श्रमदान हुँदै थियो। यो अन्तिम मूर्ति यहाँदेखि पनि लाउँदै हुनुहुन्छ, यहाँदेखि लाउँदै लाउँदै उता लानुहुने रहेछ। यहाँ बिचबिचमा के के को मूर्तिबारे चाहिँ म अर्को भिडियोमा जानकारी दिनेवाला छु दर्शकबिन। आज चाहिँ अब यहाँ श्रमदान भएको र ढलाई गरेको मात्रै म भिडियो तपाईँहरू माझ ल्याउँदैछु। यसरी ढलाई श्रमदान, खतरा श्रमदान हुँदैछ आज। सानो सानो बुढाबुढी पनि आएको छ दर्शकबिनहरू। अहिले प्रायः जस्तो आधी बोर्डिङ स्कुलहरूको चाहिँ छुट्टी छ। छुट्टी भएकोले गर्दाखेरि यहीँको स्थानीयवासी नानीहरू पनि आइराखेको छ। फटाफट ल ल दर्शकबिन हेर्न सक्नुहुन्छ हाम्रो यहाँ ढुङ्गे पार्कमा श्रमदान पनि हुँदैछ।
यो ढुङ्गे खोला पार्कमा मेरो पनि एउटा केही लागेर यति बेला यहाँ दाताज्यू आइपुग्नु भएको छ र वडाका वडाज्यूलाई पनि भेट गरिसक्नु भएको छ र पक्कै पनि यो काम यति राम्रो काम भइरहेको छ, मैले पनि गरौँ भन्ने हिसाबले लागेर यति बेला आउनु भएको।
हाम्रो यहाँ अध्यक्ष धनबहादुर राई सरलाई दाताज्यूले यहाँ सहयोग दिँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। ल हाम्रो दाताजीले हाम्रो श्रमदानको लागि यहाँ हाम्रो धनबहादुर राई सरलाई सहयोग दिँदै। ल हाम्रो 4 वडाको अध्यक्ष धनबहादुर राई सरलाई हाम्रो दाताज्यूले यता जानुहोस् सहयोग।
आफ्नो उसले काम गर्न सकिँदैन कि, त्यसैले यसो काम गर्नेहरूलाई यसो अलिअलि खाजाको लागि दिउँ भनेर म धरान 16बाट आएको।
ए
सोह्रबाट
हजुर
धरान 16बाट धरान 4।
भनेपछि ढुङ्गे खोला पार्कको लागि केही थोरै दिउँ भन्ने हिसाबले आउनु भएको।
हजुर हजुर, त्यो चाहिँ मनपर्छ देवान हो। र धेर त सकिएन, 5000 100
हजुर बाबालाई धन्यवाद छ। आज हाम्रो काम गरिरहेकोमा यति कुदेर म फिजिकल्ली काम गर्न सक्दिनँ भनेर मैले सहयोग गर्नु पऱ्यो भनेर आउनु, उहाँलाई धन्यवाद।
कति गर्नु भएको?
5100 रुपियाँ दिनुभएको छ उहाँले, 5100, उहाँलाई अत्यन्त धन्यवाद छ।
कति अरे सर?
अब यो चाहिँ आज हाम्रो यो श्रमदाताहरूलाई यसो खाने पानी गर्नलाई सजिलो हुने भयो।
हजुर
यहाँलाई धन्यवाद छ। योभन्दा अगाडि पनि आउनु भएको थियो यहाँ?
आएको।
ए ल है हजुर, यहाँ यस्तो हुँदैछ हजुर। ल हजुर, धन्यवाद यहाँलाई।
हस्, त्यो जुन सबैको काम हो नि, आफ्नो व्यक्तिको काम छैन यहाँनिर, सबै हाम्रो हो यो। त्यसले गर्दाखेरि आफूले पनि गर्नुपर्ने हो, सकेदेखि त आफै लाग्नुपर्ने हो है, तर आफू स्वयं लाग्नु सकिँदैन। त्यसैले यसो गर्ने सक्ने काम गर्नु सक्नेहरूलाई त यसो चिसो पानीसम्म खानु त दिनु पऱ्यो भनेर त्यही हिसाबले आएको।
दिनु पर्यो।
उहाँलाई त एकदम राम्रो, उहाँ जस्तो मान्छेहरू कोही पाइँदैन।
उहाँ जस्तो वडा अध्यक्षज्यू
हजुर, को काम गरे उहाँको हरेक चिज सबै मनपर्छ मलाई, एकदम राम्रो। सो मान्छे त आयो भने त सक्दो सहयोग गर्नु राम्रो, सबै भएर सहयोग गर्नु।
मामा नाम चाहिँ के भन्नु?
मेरो मनपर्छ देवान।
मनप्रसाद देवान सरलाई धन्यवाद छ, उहाँले अत्यन्त सहयोग गर्नुभएको छ र मलाई एकदमै प्रशंसा गरिदिनु भयो। यहाँको वरिपरलाई पनि धन्यवाद छ, प्रशंसा गरिदिनु भयो, हेरिदिनु भयो, विचार गरिदिनु भयो, सपोर्ट गरिदिनु हुन्छ, त्यसको लागि धन्यवाद छ। हस् त यहाँलाई धन्यवाद।
हाम्रो धरान 16देखि आउनुभएको थियो। हाम्रो धनबहादुर राई सरलाई सहयोग 5100 खाजाको लागि, श्रमदानमा खाजाको लागि दिनुभएछ। दर्शकबिन हेर्न सक्नुहुन्छ, श्रमदान हुँदैछ। मा आउनुहुने श्रमदाताहरूको लागि पनि म केही देऊला भनेर सहयोगी दाताले सहयोग गर्नुभएको छ होइन। यहाँ सहयोग पनि दिनुभयो, यहाँ श्रमदान पनि गर्नु जानुभयो। यहाँ हाम्रो
सक्नु पर्यो नि, अनि यति नाचो कामलाई 2 दिन कहाँ लाउने त अनि?
ल सहयोग पनि गर्नुभयो अनि यहाँ श्रमदान गर्नु पनि आउनुभयो।
गर्नुपर्छ सकिन्जेलसम्म त आफ्नो जीवन
हो, सकिन्छ अरे। हजुर,
आज हजुरले किन सहयोग गर्नुभयो त अध्यक्षज्यूलाई?
अघि
उहाँलाई मात्रै होइन, यो सबैको लागि हो नि। उहाँलाई सहयोग गरेको होइन, हामी सबैको।
भनेपछि के अरे धनबहादुर राईको इमान्दारिता, काम गर्ने निष्ठालाई तपाईँले
हजुर हजुर।
मसला ढिलो भयो म्याक्स दाइ,
आमै हेर्नु नसा खुम्चिसक्यो अनि।
मसला ढिलो भएर होइन।
हाँसी खुसी छन् जनता।
हाम्रो दिदीको स्माइली फेस नै काफी छ।
श्रमदान भन्ने बित्तिकै अनि फाइदै फाइदा नि, एक त स्वास्थ्यलाई फाइदा, अर्को कुरा देश पनि बनिने, कति फाइदा फाइदा सबै कुरा।
फाइदा नि।
के भन्नु र खोइ अब गाली पनि कति खाइसक्यो अरूले नै दिएर है। अब हामीले काम गर्ने मात्रै पर्यौँ, गाली गर्ने चाहिँ अलिक कम पर्यौँ, अरूबाटै खाइसकेको छ उहाँहरूले होइन, त्यसमै आनन्दित मन। यो त अब सबैले अहिले बुझिसक्यो नि त। अब अहिले हाम्रो वाइसिएलद्वारा पनि श्रमदान गरेको देखिँदैछ होइन, यो त एउटा सिकेको हो नि त होइन। अरू पार्टीहरूले पनि यसरी नै सिकेर आउनु होला। राम्रो कामलाई त सबैले अब समर्थन हो नि, समर्थन गर्नु पर्यो, त्यही हो।
हातेमालो गरौँ।
हाम्रो म्याक्स दाइ खै कराउनु भएको, खै मसला,
मसला मेथी,
मसला मेथीको यहाँ कमी भयो। मसला मेथीको कमी भयो अरे, मसला मेथी। ल ल यहाँ आउँदैछ दर्शकबिन हेर्नु ल दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ कसरी श्रमदान हुँदैछ, भव्य श्रमदान हुँदैछ, धमाधम सबै लागि परिराख्नु भएको छ हाम्रो श्रमदाताहरू यसरी। ल यहाँ 4 नम्बर वडा, यहाँ मसला बन्ने ठाउँ यो अहिले सक्छ होला। यहाँसम्म ढलाइ गरिसक्नु भएछ हाम्रो श्रमदाताले। दर्शकबिन ल यसरी ढलाइ हुँदैछ है। दर्शकबिन हेर्न सक्नुहुन्छ यहाँ ढलाइ यसरी मजाले हुँदैछ। हाम्रो युवा श्रमदाताहरू एकदम स्ट्रङ ब्रेभ छन्। यहाँ ढलाइ हुँदैछ, दर्शकबिन हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बालुवा असार्दै लाँदै हुनुहुन्छ, यहाँदेखि बालुवा, त्यहाँदेखि गिटी असार्दै लानुहुन्छ। यहाँ हाम्रो श्रमदाता दिदीहरू एकदम स्ट्रङ हुनुहुन्छ होइन, जो बङ्की बङ खनेर टिनमा हाल्दै हुनुहुन्छ यसरी, अनि उता लगेर जान्छ। ल ल ओहो ल हाम्रो दिदीहरू पनि कम हुनुहुन्न यसरी। ल हाम्रो गायत्री दिदी पसिनै पसिना हुनुभएछ हाम्रो दिदी। यहाँदेखि त्यहाँ, यहाँदेखि बालुवा। ठिक छ दाइ? हेलो दाइ, धेरै पछि भेटेँ है, म धेरै पछि आएँ नि त। ल हाम्रो दाइले यहाँ बालुवा भर्दै हुनुहुन्छ, दर्शकबिन हेर्न सक्नुहुन्छ। हाम्रो उदय दाइले सक्नुभयो होइन। यसरी अब कस्तो राम्रो।